भजन सङ्ग्रह 23 अध्याय। आज चाहिँ हामी 5 पद र 6 पदबाट हेर्नेछौँ प्रभुको सहायतामा। हामीले भजन सङ्ग्रह 23 अध्यायको 1 पददेखि नै अध्ययन गर्दै आइरहेका छौँ। अनि हामीले 1 पदबाट हेऱ्यौँ सुरुमा, त्यसपछि दोस्रोमा हामीले 2 र 3 पदबाट हामीले हेरेका थियौँ, अनि तेस्रोमा हामीले 4 पदबाट हेरेका थियौँ र आज चाहिँ हाम्रो चौथो सन्देश हुनेछ हितोपदेश 23बाट। अनि यो चाहिँ 5 पद र 6 पदबाट हामी हेर्नेछौँ। अनि विषय चाहिँ मैले यस्तो राखेको छु, हितोपदेश के अरे भजन सङ्ग्रह 23को 5 र 6। हाम्रो विषय हुनेछ अहिलेलाई र अनन्ततालाई उहाँनै मेरो गोठालो हुनुहुन्छ। अहिलेलाई र अनन्ततालाई उहाँनै मेरो गोठालो हुनुहुन्छ। अनि यहाँ 5 र 6 पदबाट यहाँ भएको यो सानो सानो उपवाक्यहरूबाट चाहिँ मैले पाँचवटा कुराहरू यहाँ बाँड्न चाहिरहेको छु। एउटा चाहिँ हामी हेर्नेछौँ शत्रुहरूको सामुन्ने हाम्रो मेज, शत्रुहरूको सामुन्ने मेज वा टेबल। दोस्रो अभिषेकको तेल हामी हेर्नेछौँ। अनि तेस्रो भरिएर पोखिने आशिषको कचौरा हेर्नेछौँ। र चौथो चाहिँ वर्तमानलाई र अनन्ततालाई परमेश्वरको भलाइ र कृपा वा करुणा हामी हेर्नेछौँ। अनि पाँचौँ चाहिँ अनन्त वासस्थान। यसरी हामी अहिले यहाँ भजन सङ्ग्रह 23को फेरि हामी 1देखि 6 पद नै पढ्नेछौँ, तर 5 र 6 पदबाट विशेष गरी हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23को 1 पददेखि यहाँ यस्तो लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले, तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। भजन सङ्ग्रह 23 अध्याय चाहिँ एउटा सुन्दर अध्याय हो, जहाँ चाहिँ परमेश्वरको गोठालोपन, उहाँको भलाइ, उहाँको विश्वासयोग्यताको एउटा अति सामर्थी गवाही दिइएको छ। यो भजनमा चाहिँ परमेश्वरलाई गोठालोको रूपमा देखाइएको छ, एउटा असल गोठालो, महान गोठालो। अनि हाम्रो मुख्य गोठालो परमेश्वर हुनुहुन्छ। अनि वास्तवमा यो गोठालो पेसा इजरायलको इतिहासमा अनि बाइबलको इतिहासमा पनि यो एउटा राम्ररी परिचित पेसा हो। अनि भन्ने हो भने बाइबलमा सबभन्दा पहिलो पेसा जुन उल्लेख गरिएको छ, अनि यो सबभन्दा उल्लेख गरिएको सबभन्दा पहिलो पेसा नै गोठालो हो। हाबिल पहिलो अगमवक्ता अनि गोठालो थिए, अब्राहम गोठालो थिए, अनि इजरायल वा याकुब आफै पनि गोठालो थिए। याकुबका 12 छोराहरू गोठालो थिए, मोशा गोठालो थिए र हाम्रो प्रिय भजन लेखक दाउद पनि गोठालो थिए। परमेश्वर आफैले पनि आफैलाई गोठालोको रूपमा देखाउनु भएको छ। उहाँले आफैलाई गोठालो भन्नुभएको छ यशैया 40, इजिकियल 34मा। अनि जब परमेश्वरले नै आफैलाई यसरी गोठालो भनेर परिचित गराउनु भएको छ, परिचय दिनुभएको छ, त्यो नाम आफूलाई दिनुभएको छ भने परमेश्वरले वास्तवमा उहाँको बगालको गोठालो गर्ने कामलाई कति ठुलो आदर गर्नुभएको छ भन्ने हामी देख्छौँ। त्यसैले बाइबलले भन्छ, जसले अध्यक्ष पद वा गोठालो हुनलाई चाह गर्छ, उसले एउटा असल कामको चाह गर्छ। यो एउटा काम हो, परमेश्वरको बगालको देखरेख गर्नु एउटा महत्त्वपूर्ण काम हो, एउटा उच्च काम हो। अनि भजन सङ्ग्रह चाहिँ मैले तपाईँलाई धेरैचोटि बताइसकेँ, भजन सङ्ग्रहको मुख्य विषय चाहिँ भेडा होइन तर गोठालो हुनुहुन्छ परमप्रभु ख्रीष्ट येशू, जो भजन सङ्ग्रह 23 अध्यायमा हाम्रो गोठालो हुनुभन्दा अगाडि भजन सङ्ग्रह 22 अध्यायमा उहाँ हाम्रो निम्ति क्रुसमा मरिदिनु हुने हाम्रो प्रायश्चित, हाम्रो थुमा उहाँ भइदिनु भयो। र साथै भजन सङ्ग्रह 23मा उहाँ हामीलाई हाम्रो जीवन र अनन्ततामा हामीलाई गोठालो गर्नुहुने महान गोठालो हुनुहुन्छ। तर भजन सङ्ग्रह 24 अध्यायमा उहाँ हामीलाई लिन आउनुहुने मुख्य गोठालो पनि हुनुहुन्छ। अनि भजन सङ्ग्रह 23 अध्यायले चाहिँ बताउँदछ उहाँ हाम्रो गोठालो हुनुभएकोले हामीलाई कुनै कुराको घटी हुने छैन। उहाँले हामीलाई आवश्यक प्रबन्धहरू गर्नुहुन्छ 2 पद अनुसार। उहाँले हामीलाई सामर्थ्य र पुनर्स्थापन गर्नुहुन्छ 3 पद अनुसार। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ 3 पद अनुसार। उहाँले हामीलाई घोर अन्धकारमय छायाको घाटीमा पनि हामीलाई सान्त्वना दिनुहुन्छ 4 पद अनुसार। अनि आज हामी हेर्दैछौँ उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ 5 पद अनुसार। उहाँले हामीलाई भलाइ र करुणा दिनुहुन्छ 6 पद अनुसार। उहाँले हामीलाई अनन्ततामा वासस्थान दिनुहुन्छ 6 पद अनुसार। त्यसैले हामीले भन्न सक्छौँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। परमेश्वरले आफैलाई गोठालोको रूपमा प्रस्तुत गर्नुभयो, किनभने उहाँ भजन सङ्ग्रह 22 अनुसार आफैलाई क्रुसमा दिएर प्रेम गर्नुहुने गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 अनुसार हाम्रो निम्ति प्रबन्ध गरेर हामीलाई डोर्याउनु हुने गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 24 अनुसार उहाँ हामीलाई लिन आउनुहुने गोठालो हुनुहुन्छ। तर हामी उहाँका भेडाहरू हौँ। भेडाहरू लाई गोठालोको कति धेरै खाँचो पर्छ। हामीले केही कारणहरू हेरेका थियौँ, केही सत्यताहरू। भेडा आफैमा चलाख हुँदैन। तपाईँले सर्कसहरूमा सिंहहरू, बाघहरू अनि कुकुरहरू पनि, अनि यहाँसम्म कि पानीमा चलफिल गर्ने डल्फिनहरू समेत तालिम दिएर उनीहरूबाट चटक देखाइएको देख्नु भएको छ। तर भेडालाई तालिम दिएर ऊ त्यसो चलाख हुँदैन त्यस्तो गर्न सक्नलाई। उसलाई कति धेरै गोठालोको खाँचो पर्छ। भेडाले आफूलाई सुरक्षा दिन सक्दैन। एउटा घोडा भाग्न सक्ला, गधाले लात हान्न सक्ला, भालुले कोतार्न सक्ला, कछुवा खप्टाभित्र लुक्न सक्ला, मुसा चाहिँ जमिन मुनि भाग्न सक्ला, तर भेडाले आफैलाई सुरक्षा दिन सक्ने उसको त्यहाँ केही पनि हुँदैन। उसलाई पूर्ण रूपमा गोठालोको सुरक्षाको खाँचो पर्छ। उसले कोतार्न सक्दैन, ऊ उडेर भाग्न सक्दैन, ऊ गर्जेर आफ्नो शत्रुलाई भगाउन सक्दैन आफूदेखि, उसले मुखबाट बिख फ्याँक्न सक्दैन। ऊ पूर्ण रूपमा गोठालोमा भर पर्नुपर्छ। अनि हामी पनि कति हाम्रो गोठालोमा भर पर्नुपर्छ भने हामी देख्छौँ। त्यसैले परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, यहोवा हाम्रो गोठालो हुनुहुन्छ। अनि आज हामी 5 र 6 पदबाट हामी हेर्दैछौँ कि अहिलेलाई र अनन्ततालाई उहाँनै मेरो गोठालो हुनुहुन्छ। 5 पदबाट हामी यो दुईटा सत्यता, तीनटा सत्यता हामी हेर्नेछौँ। अनि 6 पदबाट दुईटा, शत्रुहरूको सामुन्ने टेबल वा मेज भनेको छ त्यहाँ, अभिषेकको तेल अनि भरिएर पोखिने आशिषको कचौरा। 5 पदमा फेरि पढ्नेछौँ नि हामी यसमा अघि बढ्नेछौँ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। त्यसैले पहिलो कुरा हामी हेर्दैछौँ शत्रुहरूको सामुन्ने टेबल वा मेज। यहाँ चाहिँ परमेश्वरले हामीलाई आत्मिक रूपमा हाम्रो जीवनलाई चुस्त र तन्दुरुस्त राख्नलाई प्रबन्ध गर्नुहुने आत्मिक भोजनको कुरा गरिएको छ। यो पदमा यहाँ असल गोठालो हुनुहुन्छ जसले आफ्नो भेडाहरूको निम्ति भोजनको प्रबन्ध गर्नुहुन्छ। यहाँ मेज भन्ने शब्दलाई विचार गर्नुहोस्। मेज भनेको यसलाई सामान्य अर्थमा भन्यो भने टेबल भन्न सक्छौँ। यो काठले बनाएको कुरा जहाँ मानिसहरू बसेर खान सक्छन्, केही फैलाइएको कुरा जहाँ खानेकुरा राखिएको हुन्छ अनि त्यहाँबाट उनीहरूले भोजन लिन सक्छन्। अब एउटा भेडाको लागि उसको मेज, उसको टेबल भनेको के हो? यो चाहिँ त्यही हरिया खर्कहरू हुन् अनि जहाँ उसलाई प्रशस्त खानेकुराहरू छन्। अनि गोठालोले आफ्नो भेडालाई खुवाउनलाई ठाउँहरू तयार पार्छन्, उनीहरूलाई विश्राम गर्नलाई टेबलहरू तयार पार्छन्, खर्कहरू तयार पार्छन्। त्यसैले यो भजनले के देखाइरहेको छ भने गोठालोको कारणले भेडाहरू चाहिँ सुरक्षित महसुस गर्छन्, उनीहरू आनन्दले भोजनले तृप्त हुन सक्छन्। ठिक त्यही घडीमा जुन घडी चाहिँ यो भेडाहरूलाई खानलाई उसका शत्रुहरू, ब्वाँसाहरू अनि सिंहहरू, भालुहरू उनीहरूलाई हेरेर बसिरहेका हुन्छन्, मौका खोजिरहेका हुन्छन्। तर यही शत्रुहरूको बीचमा पनि एउटा भेडा चाहिँ आफ्नो गोठालोमा पुरा निश्चित हुन सक्छ, पुरा निर्धक्क हुन सक्छ। उसलाई थाहा छ, मेरो गोठालोले मेरो निम्ति खाने वस्तुको प्रबन्ध गर्नुहुनेछ, मेरो गोठालोले मलाई सुरक्षा दिनुहुनेछ। यदि उहाँले मलाई घोर अन्धकारमय छायाबाट भएर, त्यो मृत्युको छायाबाट भएर मलाई सुरक्षा दिनुभएको छ भने मलाई यहाँ झन् प्रशस्त सुरक्षा मिल्नेछ। हामीले गएको यसको सन्देशमा हामीले हेरेका थियौँ कि मृत्युको छाया मात्रै छ हामीलाई, मृत्युको वस्तु चाहिँ ख्रीष्ट माथि भएर गयो, ताकि हामी केवल छाया मात्रै हामीले त्यसको स्वाद पाएका छौँ। हाम्रो शरीरको अन्त्य भन्ने एउटा छाया मात्रै हो। यदि गोठालोले मलाई त्यति सुरक्षा दिन सक्नुहुन्छ भने उहाँले मलाई मेरा शत्रुहरूको सामुन्ने निर्धक्क भएर उहाँ आफ्नो भोजन खाने बनाउन सक्नुहुन्छ। त्यसरी एउटा भेडा चाहिँ ऊ त्यो आफ्नो खर्कमा सुरक्षित साथ र निश्चयताका साथ चर्न सक्थ्यो, अनि त्यो उसको टेबल अथवा भनौँ उसको भोजनबाट उसले प्रशस्त रूपमा खान सक्थ्यो गोठालोको कारणले। अब दाउदले यहाँ भन्दैछन्, अब गोठालोको के अरे भेडाको शत्रुहरू त छ उसलाई खान खोज्ने, तर दाउदले यहाँ भन्दैछन् मेरा शत्रुहरू, मेरा शत्रुहरू। दाउदका शत्रुहरू थिए। अनि यो पद पढ्दा के तपाईँले आफ्नो शत्रु छ भन्ने सम्झना गर्नुहुन्छ? तपाईँका यी मेरा शत्रुहरू को हुन् भनेर के तपाईँलाई थाहा छ? को हुन् तपाईँका शत्रुहरू? बाइबलले हामीलाई बताएको छ, हाम्रो शत्रुहरू छन् संसार, शरीर, शैतान। यो तिनवटा शैतान, शरीर अनि यो संसार। प्रभुले भन्नुभयो संसारलाई प्रेम नगर। अनि उहाँले भन्नुभयो शरीर कमजोर छ। अनि हामीलाई यसपालिको कण्ठ गर्ने पदमा पनि बताएको छ कि हाम्रो शरीर चाहिँ कमजोर छ। वास्तवमा हाम्रो त्यो पुरानो पाप स्वभाव, शरीर जसले आत्माको विरोधमा अभिलाषा गर्छ, त्यो हामी भित्रै छ, हाम्रो त्यो पुरानो मान्छे। त्यसैले हाम्रो शत्रुहरू छन्। शैतानलाई गर्जने सिंहसँग तुलना गरिएको छ पहिलो पत्रुस 5:8 हाम्रा प्रमुख शत्रुहरू यी हुन्। अनि यी चाहिँ हरेक समय परमेश्वरको साँचो सन्तानको विरोधमा युद्ध लडिरहेका हुन्छन्। तर दुःखलाग्दो कुरा के छ भने त्यहाँ साँच्चै कैयौँ यस्ता क्रिस्चियनहरू छन् जसले चाहिँ यी शत्रुहरूलाई हलुका रूपमा लिइरहेको छन्। अझ भन्ने हो भने दुःखलाग्दो कुरा, कतिले त यी शत्रुहरूमध्ये केहीले आफ्नो मित्र बनाइरहेका छन्, जसलाई याकुबले हप्काउनु परेको थियो। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। हे व्यभिचारीहरू हो, व्यभिचारिणीहरू हो विश्वासीहरूलाई, किनभने उनीहरू आफ्नो शत्रुबाट अलग रहनुपर्ने, शत्रुबाट होसियार हुनुपर्ने, तर शत्रुसँग त मित्रता गाँसिरहेका छन्। मानव उनीहरूको जीवनमा कुनै युद्ध छैन, तर वास्तवमा उनीहरू एउटा हारेको जीवन जिरहेका छन्। हामीले भुल्नुहुन्न कि हामी सधैँ शैतान हाम्रो शत्रुको आक्रमणको खतरामा छौँ। नबिर्सिनुहोस्, पवित्र शास्त्रले उसलाई गर्जने सिंहसँग तुलना गरिएको छ। ऊ केवल गर्जेर मात्र बसिरहेको छैन, तर कसलाई निलौँ भनेर चारैतिर घुमिरहेको छ। तर कति मानिसहरूलाई उनीहरू सचेत छैनन्, जागा छैनन्। शैतानले के गर्न सक्छ र? उनीहरू होसियार छैनन्। तर त्यहाँ कति प्रमाणहरू छन्। तपाईँले वरिपरि हेर्नुभयो भने, आफ्नै विश्वासीजनहरूको बीचमा हेर्नुभयो भने कतिपटक शैतान विजयी भएको देख्छौँ। उसले लडाएको छ, उसले धेरै वीरहरूलाई लडाएको छ, अनि उसको धूर्त योजनाहरूमा धेरै पुरुषहरू, धेरै स्त्रीहरू फँसेका छन्, जीवनहरू बर्बाद गरेको छ, गवाईलाई बिगारेको छ। के शैतान साँच्चै आक्रमण गर्ने होइन र? हो। हाम्रो शरीर पनि हाम्रो शत्रु हो। यो संसार हाम्रो शत्रु हो, अनि शैतान हाम्रो शत्रु हो।
तर दाउदले भन्दैछ यहाँ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नु भएको छ, म सुरक्षित छु, म तपाईँबाट भोजन पाएर तृप्त छु। अनि कसरी हामी सुरक्षित हुन सक्छौँ? हामी कसरी हाम्रो शत्रुहरूको सामुन्ने यो मेजबाट खान सक्छौँ? हामी कसरी हाम्रो भित्री मानिसलाई पोस्याएको बनाउन सक्छौँ? हामी कसरी सुरक्षित हुन सक्छौँ? पहिलो कुरा त यही हो कि हरेक समय आफ्नो गोठालोको नजिक बसेर। एउटा भेडा तब ऊ सुरक्षित हुन्छ ऊ जब आफ्नो गोठालोको नजिकमा हुन्छ। वास्तवमा ती भेडाहरू चाहिँ विशेष शिकार बन्ने हुन् जो चाहिँ आफ्नो गोठालोलाई छोडेर भड्की हिँड्छन्, उनीहरूलाई शत्रुहरूले भेट्टाउँछन्। तपाईँ चाहिँ कति परमेश्वरको नजिक हुनुहुन्छ? तपाईँ कति ख्रिस्टको नजिक हुनुहुन्छ? ख्रिस्टको बारेमा त बाइबलले बताएको छ कि उहाँ एकजना यस्तो मित्र हुनुहुन्छ जो भाइभन्दा पनि बढी नजिकमा टाँसिनुहुन्छ। ख्रिस्टको पक्षबाट उहाँ तपाईँसँग टाँसिनुहुन्छ, तर तपाईँको पक्षबाट तपाईँ कति ख्रिस्टको नजिक हुनुहुन्छ? उहाँको नजिक हुनुहोस्, उहाँको वचन हरेक दिन पढ्नुहोस्, उहाँसँग कुरा गर्नलाई समय बिताउनुहोस्, परमेश्वरलाई उहाँको वचनद्वारा तपाईँसँग बोल्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँभित्र काम गर्न दिनुहोस्, ख्रिस्ट जस्तै बनाउन दिनुहोस्। किनभने साँच्चै हाम्रो शत्रु छ, त्यहाँ हाम्रो अरू शत्रुहरू पनि छन् यही जीवनमा जसलाई हामी भेट्छौँ, मानिसहरू जसले चाहिँ हामी क्रिस्चियन भएकै कारण वा ख्रिस्टको सेवा गरेकै कारण हाम्रो विरोधमा खडा हुन्छन्। पावलले यस्ता व्यक्तिहरू धेरै भेट्नु पर्यो, आफ्नो जीवनमा धेरै सामना गर्नु पर्यो प्रभुको सेवा गर्दा। यहाँसम्म कि पहिलो कोरिन्थी 15:32 पावलले भनेका छन् कि एफेससमा हुँदाखेरि पावलले यसरी भनेका छन्, एफेससमा मैले मानिसहरूको रीतिअनुसार जङ्गली पशुहरूसँग लडाइँ गरेको छु। कसको कुरा गरे? मानिसहरू। पावलले भन्दैछन् एफेससमा हुँदाखेरि ती मानिसहरू चाहिँ मेरो विरोधमा जङ्गली पशुहरू जस्तै आए अनि मैले लडाइँ गरेँ। दोस्रो तिमोथी 4:14 आफ्नो अन्तिम विदाईको पत्रमा पावलले एकजना अलेक्जान्डरको बारेमा लेखेका छन् कि त्यस तमौटे अलेक्जान्डरले मलाई धेरै खराबी गरे। मानिसहरू, पावलको जस्तै अनुभवहरू हामी गर्न सक्छौँ। हाम्रो मानवीय शत्रुहरू पनि छन् जसले हाम्रो आत्मिक जीवनलाई विफल तुल्याइदिन खोज्छन्, प्रभुको सेवकाईलाई कमजोर बनाइदिन खोज्छन्। तर बाइबलले बताउँछ कि हाम्रो सेवा एउटा असल लडाइँ हो जुन कतिपटक हामी एक्लै लड्नु पर्ला। अनि हाम्रो प्रभुप्रतिको हाम्रो ख्रिस्टीय जीवन अनि उहाँको ख्रिस्टीय सेवकाईको हाम्रो विरोधीहरू त्यहाँ अवश्य पनि आउँछन्। तर परमेश्वरले हामीलाई सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ। यदि हामी उहाँसँग विश्वासयोग्य भएर यो असल लडाइँ लडिरह्यौँ भने त्यही शत्रुहरूको सामुन्ने उहाँले हामीलाई सफल तुल्याउनुहुनेछ, हाम्रो मेज तयार पार्नुहुनेछ। तर हामी सुरक्षित भएको चाहिँ अर्को कारण पनि छ हामी सुरक्षित हुनुमा। अनि अर्को कारण चाहिँ हो हाम्रो गोठालो हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। यसको सुन्दर उदाहरण पत्रुस हुन्, जसको बारेमा येशूले उहाँ क्रुसमा जानुभन्दा अगाडि पत्रुसलाई भन्नुभयो, सिमोन सिमोन, गहुँ झैँ निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो लागि तिम्रो विश्वास नटुटोस् भनेर तिम्रो लागि प्रार्थना गरेको छु। हो, ख्रिस्टले भन्नुभयो, पत्रुस, सिमोन पत्रुस, शैतान तिम्रो शत्रु छ, तर तिम्रो विश्वास नटुटोस् भनेर मैले तिम्रो लागि प्रार्थना गरेको छु। तिमी फर्कनेछौ, फर्केर भाइहरूलाई बलियो बनाऊ। हो, परमेश्वरले पत्रुसको मेज तयार पार्नुभयो उसकै शत्रुहरूको सामुन्ने। हो, पत्रुस विफल त भए, तर ख्रिस्टको प्रार्थनाको कारणले उसको विश्वास त टुटेन। अनि त्यही नै जहाँ ख्रिस्टलाई क्रुसमा टाँगिएको थियो त्यहीँबाट धेरै टाढा पनि होइन, नजिकैमा पत्रुस उभिएर साहस साथ प्रचार गर्न सक्थे अनि शैतान केवल हेरेर मात्र बस्न सक्थ्यो। प्रभुले पत्रुसको मेज तयार पार्नुभयो उसको शत्रुहरूको सामुन्ने। त्यसैले हामी ढुक्काउन सक्छौँ, किनभने हाम्रो महान गोठालो, हाम्रो असल गोठालो हामीभन्दा हामीसँग हुनुहुन्न, तर उहाँ स्वर्गमा हुनुहुन्छ। भौतिक रूपमा हामीसँग हुनुहुन्न, हामी भित्र हुनुहुन्छ अनि उहाँ स्वर्गमा हुनुहुन्छ। अनि हाम्रो जीवनमा के आउन लागिरहेको छ उहाँलाई पहिल्यै थाहा छ, जसरी पत्रुसको बारेमा उहाँलाई थाहा थियो अनि प्रार्थना गर्नुभयो पत्रुसको लागि। ठिक त्यसरी नै हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। उहाँको प्रार्थना कति मिठो छ। के तपाईँले यूहन्ना 17 अध्याय पढ्नु भएको छ? ख्रीष्ट येशूको महापुजारीय प्रार्थना उहाँको आफ्नो वर्तमान चेलाहरूको लागि, तत्कालीन चेलाहरूको लागि र भविष्यका चेलाहरू अर्थात् हाम्रो लागि पनि उहाँले कसरी प्रार्थना गर्नुभयो। अनि उहाँको प्रार्थनाको कारण नै हामी विजयी हुन सक्छौँ। त्यसैले यहाँ अन्तिममा यो बुँदामा के भन्न चाहन्छु, तपाईँको शत्रुहरूले तपाईँको आत्मिक भोजनलाई बाधा दिन नसकोस्। परमेश्वरले यो उजाड स्थान रूपी संसारमा हाम्रो लागि भोजन तयार पार्नु भएको छ। उहाँले हामीलाई आफ्नो शान्ति, आफ्नो सामर्थ्य, आफ्नो विश्राम अनि आफ्नो ताजापनको आत्मिक भोजनहरू दिनुभएको छ। उहाँको मेज तयार छ। हाम्रो वरिपरि शत्रु भए पनि हामी उहाँको वचनबाट लिइरहनुपर्छ। दोस्रो कुरा हामी देख्छौँ यहाँ अभिषेकको तेल। 5 पदमा भनेको छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। त्यसैले हामी हेर्दैछौँ अभिषेकको तेल। मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, मलाई गोठालोपनको अनुभव छैन, तर केही व्यक्तिहरू, केही प्रभुलाई चिन्ने विश्वासीहरूलाई गोठालोपनको अनुभव उनीहरूले गरे अहिलेको आधुनिक समयहरूमा पनि। अनि उनीहरूले लेखेका लेखहरूबाट तपाईँहरूलाई म केही कुराहरू बाँडिरहेको छु, उहाँहरूको अनुभवलाई लिएर म सिकाइरहेको छु। अनि अब यहाँ तेल र गोठालो अनि भेडाको बिचमा के सम्बन्ध छ? आफ्नो भेडाहरूको वास्ता गर्ने गोठालोहरूले चाहिँ प्रायःजसो अक्सर आफ्नो भेडाहरूलाई तेल लगाइदिने गर्थे, विशेष गरी शिरमा। दुईटा कारणहरू मैले भेट्टाएँ। एउटा चाहिँ उनीहरूको घाउहरू निको पार्न तेल लगाइन्थ्यो। अर्को चाहिँ उनीहरूलाई दुःख दिने झिङ्गाहरूबाट उनीहरूलाई सुरक्षा दिन पनि तेल लगाइन्थ्यो। त्यसैले दाउदले चाहिँ गोठालो र भेडा बिचको यो प्रेमिलो अनि वास्तापूर्ण सम्बन्धलाई लिएर यहाँ केही सिकाउन खोजिरहेका छन्। गोठालोहरूले चाहिँ त्यो बेलाको गोठालोहरूले पनि, त्यो बेलाको प्राचीन गोठालोहरूले पनि आफ्नो भेडाहरूको शिरलाई तेलले अभिषेक गर्ने गर्थे वा तेल लगाइदिने गर्थे, ताकि दिनभरि उनीहरू चर्दा हिँड्दा अनि कुनै हिसाबले घाउहरू भएको छ भने उनीहरूलाई त्यो तेलले सन्चो होस् भनेर, राहत मिलोस् भनेर दिनभरि उनीहरूलाई चराएपछि उनीहरूलाई चाहिँ त्यो उनीहरूको त्यो भेडा गोठमा लग्नुभन्दा अगाडि गोठालो आफै बसेर एक एक भेडालाई जाँच्ने गर्थे र तेल दल्ने गर्थे यदि त्यहाँ कुनै घाउहरू भएको छ भने। अनि यसरी वास्ता गर्ने गर्थ्यो जुन भेडालाई खाँचो छ। यसरी प्रेम देखाउने गर्थ्यो उनीहरूलाई आफ्नो काँधमा लिएर उनीहरूलाई तेल दलिदिने काम, ताकि उनीहरू ताजा हुन सकुन्, उनीहरू निको हुन सकुन्। र साथै कुनै कुनै मौसमहरूमा चाहिँ धेरै झिङ्गाहरू आउने गर्दो रहेछ। अनि त्यो झिङ्गाहरू चाहिँ विशेष गरी भेडाको यो नाकमा अनि ओसिलो नाकमा भएर अन्डाहरू पार्न, त्यहाँबाट चाहिँ त्यो अन्डाबाट जुन किराहरू निस्किन्थ्यो, झिङ्गाको लार्भाहरू, त्यो चाहिँ भेडाको नाकभित्रभित्र गएर उसलाई दुःख दिने पनि गर्दो रहेछ। अनि त्यो हुँदाखेरि भेडाहरू चाहिँ एकदमै उनीहरू झन्झट मान्ने, एकदमै गाह्रो हुने, उफ्रिने, उनीहरूलाई एकदमै गाह्रो लाग्ने। अनि त्यहाँबाट उनीहरूले आफ्नो टाउकोहरू पनि बजार्न थाल्ने जब उनीहरूलाई गाह्रो हुन्थ्यो त्यो झिङ्गाको अन्डाले गर्दा, अनि त्यो भित्र लार्भाहरू पुगेकोले गर्दा। अनि एउटा गोठालो यदि बुद्धिमान छ भने चाहिँ अब झिङ्गाहरूको यस्तो खालको झिङ्गाहरूको समय सुरु हुन लाग्यो भन्ने थाहा पाएपछि पहिले नै यो भेडाको शिरमा अनि उसको सिङहरूमा तेल दलिदिने काम गर्दो रहेछ, ताकि झिङ्गाहरू चाहिँ पर बसोस् अनि भेडा चाहिँ त्यो दुःखहरू भएर जानु नपरोस्। यदि उसलाई त्यसो सङ्क्रमण भइसकेको छ भने पनि त्यो तेलले चाहिँ उसलाई सन्चो गरिदिने रहेछ। अनि त्यो झन्झट मानिरहेको अनि यताउता उफ्रिरहेको अनि एकदम गाह्रो भइरहेको भेडाहरू जब उनीहरूको तेल लगाइन्थ्यो, उनीहरू चाहिँ आनन्दित हुन्थे, उनीहरू शान्त हुन्थे अनि चर्न थाल्थे। अब यहाँ साँच्चै हामी देख्दछौँ कि मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि मलाई दुःख दिने मेरा आफ्ना झिङ्गाहरू छन्, ती पाप स्वभावहरू। बाइबलले बताउँछ उपदेशक 10:1 मरेका झिङ्गाहरूले सुगन्धित अत्तर बनाउने सुगन्धित तेललाई ठसठसी गनाउने पारेर दुर्गन्ध फैलाउँछ। अनि ठिक त्यसै गरी नै हाम्रो आत्मिक जीवनमा पनि हामीलाई देख्दा साना कमजोर बानीहरू, ती कमजोर स्वभावहरू अनि पापप्रतिको झुकावहरू सानो लाग्ला, तर कति त्यसले हाम्रो जीवनलाई गनाउने बनाइन्छ, हामीलाई कति हाम्रो विश्रामलाई खलबल बनाइदिन्छ। अनि जसरी त्यो भेडालाई त्यो तेल आवश्यक पर्थ्यो, ठिक त्यसै गरी नै बाइबलमा तेलले चाहिँ विशेष गरी पवित्र आत्मालाई चित्रण गर्छ अनि उहाँले मलाई कति सहायता गर्नुहुन्छ। बाइबलले बताउँछ कि पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। उहाँबाट हामीले अभिषेक पाएका छौँ अनि हामीले सेवाको काम पाएका छौँ। उहाँको अभिषेक बिना, उहाँको सहायता बिना, उहाँको अन्तर्वास बिना हामी केही पनि गर्न सक्दैनौँ, हामी केही पनि होइनौँ। त्यसैले परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अनि हामी पनि त्यो देख्दा साना कमजोर बानीहरू त्यसलाई सानो नभनौँ, त्यसले परमेश्वरसँग हाम्रो विश्रामलाई खलबल पारिदिन्छ। हाम्रो परमेश्वरसँगको निश्चयताको हिँडाइलाई विचलित तुल्याइदिन्छ। अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अनि जसरी त्यो भेडाको शरीरमा लागेको घाउहरू निको पारिन्थ्यो तेल दलेर, हामी सिक्छौँ कि परमेश्वरले पनि हामीलाई निको पार्नुहुन्छ। उहाँ हामीलाई प्रेम गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने गोठालो हुनुहुन्छ। अनि हाम्रो व्यक्तिगत जीवनहरूमा ती पापका घाउहरू उहाँले सधैँ हामीलाई निको पारिदिनुहुन्छ। प्रिय विश्वासीहरू, हामीलाई हरेक दिन परमेश्वरबाटको अभिषेकको खाँचो पर्छ। हामीलाई परमेश्वरबाट त्यो निको पार्ने कामको खाँचो पर्छ। हाम्रो मुक्तिपछि पनि यो जीवन हामी एक्लै सामना गर्न सक्दैनौँ। हाम्रो जीवनले धेरै चोटहरू ल्याउँछ। हाम्रो कति मूर्खतापूर्ण हिँडाइहरूले, हाम्रो कति मूर्खतापूर्ण निर्णयहरूले, हाम्रो सोचाइहरूले, अनि परमेश्वरलाई जसरी चिन्नुपर्ने त्यसरी नचिनेकोले, उहाँसँग जसरी हिँड्नुपर्ने त्यसरी नहिँडेकोले हामीले कति आफूलाई चोटै चोट पार्छौँ। तर हाम्रो अनुग्रही गोठालोले हामीलाई निको पार्नुहुन्छ। हो, बाइबलले हाम्रो पापको दागहरूलाई घाउसँग तुलना गरेको छ। यशैया 1 अध्याय इजरायललाई भन्नुभयो, तिम्रो पुरै शरीर चोटै चोट लागेको छ, पाउदेखि शिरसम्म घाउ नभएका ठाउँ छैनन्। भनेको हाम्रो हरेक अङ्गहरूलाई हामीले पापको निम्ति प्रयोग गऱ्यौँ अनि पापले हामीलाई चोटै चोट पारेको थियो, पापले हामीलाई घायल पारेको थियो, पापले हामीलाई घावै घाउ पारेको थियो। अनि ख्रीष्ट येशूले हाम्रो त्यो पापको घाउहरू लिइदिनु भयो। अनि बाइबलले बताउँछ उहाँका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। उहाँले हामीलाई पापको त्यो ठुलो घाउबाट निको बनाउनु भएको छ। जुन पापले हामीलाई अनन्त दण्डमा लैजान्थ्यो त्योबाट उहाँले हामीलाई निको पार्नु भएको छ। तर साथै हाम्रो दैनिक हिँडाइहरूमा हाम्रो कति मूर्खताहरूले, हाम्रो कति पापहरूले हामीलाई घावै घाउ बनाउँछ, हामीलाई घायल बनाउँछ। सुन्नुहोस्, यहाँ भजन लेखकले कसरी बयान गरेको छन्। म केही पदहरू पढिदिन्छु अनि ध्यान दिएर सुन्नुहोला। भजन सङ्ग्रह 109:21 र 22 त्यहाँ भनेका छन् भजन लेखकले, तर हे प्रभु यहोवा, तपाईँको नामको खातिर मेरा निम्ति काम गर्नुहोस्, तपाईँको उत्तम करुणाको कारणले गर्दा मलाई छुटकारा दिनुहोस्, किनकि म दुखी र खाँचोमा परेको छु अनि म भित्र मेरो हृदय घायल भएको छ। अर्को पनि सुन्नुहोस्, भजन सङ्ग्रह 31:10, किनकि मेरो जीवन शोकमा र मेरा वर्ष सुस्केरामा बितेका छन्, मेरै अधर्मको कारणले मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकिसकेका छन्। अर्को पद सुन्नुहोस्, भजन सङ्ग्रह 6:2, हे परमप्रभु ममाथि दया राख्नुहोस्, किनकि म कमजोर छु। हे परमप्रभु मलाई निको पार्नुहोस्, किनकि मेरा हड्डीहरू व्याकुल भएका छन्। हो, हाम्रो जीवनलाई हामी एक्लै सामना गर्न सक्दैनौँ। हाम्रो ख्रिस्टीय हिँडाइमा पनि हामीले कतिपटक आफैलाई घायल पार्छौँ हाम्रा ती देख्दा साना कमजोर बानीहरू। अनि कतिपटक हामी प्रभुसँग ठिक जीवन जिरहे तापनि हामीले व्यक्तिहरूबाट चोट पाउन सक्छौँ। अथवा कहिलेकाहीँ परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नलाई उहाँले हामीलाई कठिन परिस्थितिहरू भएर लैजानुहुन्छ अनि त्यहाँबाट हामी कमजोर महसुस गर्छौँ, हाम्रो हड्डी सुकेको महसुस गर्छौँ।
तर जस्तो सुकै घाउ किन नहोस्, चाहे त्यो पापले बनाएको होस्, चाहे त्यो शोकले, चाहे परीक्षाहरूले, चाहे मानिसहरूबाटको चोटले, भजन सङ्ग्रह 147:3 परमेश्वरको बारेमा बताएको छ कि उहाँले टुटेको हृदय भएकालाई निको पार्नुहुन्छ, उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। हो, परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, म परमप्रभु, तिमीलाई निको पार्ने परमप्रभु हुँ। प्रस्थान 15:26 यहोवा राफा अर्थात् उहाँ निको पार्ने यहोवा हुनुहुन्छ। उहाँको नाम त्यही हो। हो, उहाँले शरीरमा पनि निको पार्नुहुन्छ, उहाँले रोज्नुभयो भने त्यो गर्नलाई। अनि शरीरको रोगको निम्ति प्रार्थना गर्नु गलत होइन, तर यहाँ दाउदले भन्दैछन् कि त्यहाँ अर्को खालको चोट छ, यहाँ भित्र हृदयमा, यहाँ भित्र मेरो मानिसमा त्यो आत्मिक चोट छ, त्यो पापले गर्दा पाएको चोट अथवा दुःखहरूले गर्दा पाएको चोट अथवा मेरो स्वार्थी जीवनले गर्दा पाएको चोट अथवा मानिसहरू जुनसुकै चोट होस्, यदि पापको सबभन्दा ठुलो चोट, सबभन्दा ठुलो घाउ उहाँले निको पार्नुभयो यशैया 53 अनुसार भने, झन् बढ्ता गरी उहाँले हामीलाई किन निको पार्नुहुन्न जब हामी उहाँको सन्तान भएका छौँ? यदि मृत्युकै निम्ति परमेश्वरसँग मलम छ भने हाम्रो यी सानोतिनो घाउहरूको लागि किन मलम छैन? जुनसुकै चोट हामीलाई लागेको होस्, जुनसुकै रूपमा हामी घायल भएका हौँ, उहाँले निको पार्न सक्नुहुन्छ। तपाईँको जीवनमा कस्तो खालको चोट छ म जान्दिनँ। सायद तपाईँको त्यो गोप्य पापहरूले होला, सायद तपाईँको कुनै सार्वजनिक पापहरूले होला, अथवा तपाईँको शरीरमा भएका रोग बिमारहरूको परीक्षाहरूद्वारा होला, तपाईँको विश्वासको जाँचहरूद्वारा होला। कस्तो खालको चोट छ म जान्दिनँ, तर तपाईँको गोठालोले हरेक चोट निको पार्न सक्नुहुन्छ। तपाईँको प्राणको निम्ति हरेक मलम उहाँसित छ। आफ्नो गोठालो कहाँ जानुहोस्, उहाँले तपाईँलाई आफ्नो अङ्गालोमा, आफ्नो काँधमा लिनुहुनेछ अनि तपाईँको शिर तेलले अभिषेक गर्नुहुनेछ। तपाईँका भावनाका चोटहरू, तपाईँका आत्मिक चोटहरू, पापपूर्ण चोटहरू जेसुकै भए पनि उहाँले निको पार्नुहुन्छ। हाम्रो परमेश्वर साँच्चै यहोवा राफा हुनुहुन्छ। कति वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि यदि तपाईँको चोट निको भएको छैन भने तपाईँहरूमध्ये कतिजना घाउ लिएर जिउन रुचाउनुहुन्छ, आफ्नै पापमा स्वार्थ भएर, स्वार्थी भएर जिउन रुचाउनुहुन्छ अनि परमेश्वरको आउन रुचाउनुहुन्न भने कमजोरी तपाईँको। उहाँ जहिले तयार हुनुहुन्छ। पश्चाताप गर्नुहोस्, उहाँ कहाँ आउनुहोस्, उहाँसँग क्षमा माग्नुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस् अनि उहाँले तपाईँलाई निको पार्नुहुनेछ। निको पार्न दिनुहोस् उहाँलाई। तपाईँको जीवनमा विश्वासका जाँचहरू र शोकहरूको घाउहरू छन् भने त्यसको लागि पनि आउनुहोस् ख्रीष्ट कहाँ। उहाँ हाम्रो दुर्बलतामा दुखित हुन नसक्नुहुने गोठालो हुनुहुन्न, उहाँ महापुजारी त्यस्तो हुनुहुन्न। उहाँले हाम्रो दुःखहरू बुझ्नु भएको छ, त्यो सबै भोग्नु भएको छ अनुभवद्वारा। अनि त्यसैले त उहाँको अनुग्रहको सिंहासनलाई अनुग्रहको सिंहासन भनिएको छ। त्यहाँ आउनुहोस् अनि उहाँले तपाईँलाई उठाउनुहुनेछ, तपाईँको भित्री मानिसलाई बल दिनुहुनेछ, तपाईँलाई तेलले अभिषेक गर्नुहुनेछ, तपाईँलाई पवित्र आत्माले ताजा रूपमा भरिदिनुहुनेछ अनि तपाईँ फेरि उहाँको निम्ति प्रयोग गर्न सक्ने, प्रयोग योग्य उहाँ तपाईँ बन्नुहुनेछ। हेर्नुहोस्, कुकुरहरूलाई पनि चोट लाग्छ, तर उनीहरूलाई सहायता गर्ने कोही हुँदैन। त्यसैले उनीहरूले के गर्छन्? उनीहरूले आफ्नो घाउहरू चाटेर बस्छन्। बाँदरहरूलाई पनि चोट लाग्छ, उनीहरूलाई सहायता गर्ने कोही हुँदैन, त्यसैले उनीहरू आफ्नो घाउलाई कोट्याएर बस्छन्। तर तपाईँ र म हामी हाम्रो आफ्नो घाउलाई आफै चाट्दै बस्न वा आफै कोट्याउँदै बस्न खाँचो छैन, किनभने हाम्रो त गोठालो हुनुहुन्छ जसले हाम्रो शिर त्यसले अभिषेक गर्नुहुन्छ। हामीलाई उहाँको कामको निम्ति हामीलाई ताजा बनाउनुहुन्छ। त्यसैले यहाँ हामी देख्छौँ अभिषेक, के अरे हामीले दोस्रो कुरा हामीले हेऱ्यौँ अभिषेकको तेल। अब तेस्रो कुरा हामी हेर्नेछौँ भरिएर पोखिने आशिषको कचौरा। भरिएर पोखिने आशिषको कचौरा। यहाँ भजन सङ्ग्रह 23:5 अन्तिममा पावलले भन्छ, के अरे दाउदले भन्छन्, मेरो कचौरा भरिएर पोखिन्छ। त्यसले हामी यहाँ देख्दैछौँ मेरो शत्रुहरू, मेरो शिर अनि अब मेरो कचौरा। शत्रुहरूबाट उहाँले सुरक्षा दिनुहुन्छ, हाम्रो शिरलाई उहाँले निको बनाउनुहुन्छ। अनि अब यो मेरो कचौरा भनेको छ, यो भरिएर पोखिने आशिषको कचौराको कुरा गरिएको छ। दाउदले भन्छन् मेरो कचौरा भरिएर पोखिन्छ। अब यहाँ चाहिँ एउटा गोठालोबाट एउटा भेडाले पाउने आशिषहरूको कुरा गरिएको। कचौरा भनेपछि उसको हिस्सामा परेको कुरा भन्ने बुझिन्छ, उसको भागमा परेको कुरा, उसको हिस्सामा परेको कुरा। यसलाई सरल भाषामा भन्यो भने तपाईँले खाना खानुहुँदा तपाईँको कचौरामा जे राखिन्छ खानालाई त्यो तपाईँको हिस्सा हो, तपाईँको भाग हो, तपाईँलाई दिइएको छ त्यो खानालाई। ठिक त्यस्तै गरी परमेश्वरले हामीलाई एउटा कचौरा दिनुभएको छ, आशिषको कचौरा। अनि हाम्रो हिस्सामा चाहिँ परमेश्वरको आशिषको कचौरा परेको छ। त्यो कचौरा जुन कहिले पनि सुक्खा हुँदैन, त्यो आशिषहरू जसको कुनै सीमा छैन, उहाँको प्रेम, उहाँको अनुग्रह अनि करुणा जसको कुनै नाप छैन। हामीलाई जति खाँचो छ त्योभन्दा प्रशस्त गरी हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। केवल भरिदिने होइन, तर भरिएर पोखिने कचौरा। तर एकछिन, एकछिन, के तपाईँलाई थाहा छ त्यहाँ दुष्टहरूको पनि कचौरा छ भन्ने कुरा? अनि त्यो कचौरामा के छ तपाईँलाई थाहा छ? त्यसलाई चाहिँ क्रोधको कचौरा भनेको छ। केही पदहरू म पढेर सुनाउँछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। हामीसँग आशिषको कचौरा छ, तर त्यहाँ दुष्टहरूसँग क्रोधको कचौरा छ। ध्यान दिएर सुन्नुहोस्, भजन सङ्ग्रह 11:6, दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनुहुनेछ। कसमाथि? दुष्टहरूमाथि। भजन सङ्ग्रह 11:6 यहाँ भनेको छ, आगो, गन्धक र प्रचण्ड आँधी यही नै तिनीहरूको कचौराको भाग हुनेछ। दुष्टहरूमाथि परमेश्वरले एउटा कचौरा दिनुभएको छ नि, त्यो कचौरामा चाहिँ आगो, गन्धक र आँधी उहाँले पासाहरू राख्नुभएको छ। अर्को पद सुन्नुहोस्, भजन सङ्ग्रह 75:8, किनकि परमप्रभुको हातमा कचौरा छ अनि दाख मध्य रातो छ, त्यसमा खुब मसला मिसाइएको छ, तर त्यसका थेग्राहरू पृथ्वीका सबै दुष्टहरूले निचोरेर पिउनेछन्। दुष्टहरूको लागि परमेश्वरको हातमा कचौरा छ, क्रोधको कचौरा। अनि बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक 16:19 त्यहाँ यस्तो लेखिएको छ कि उहाँको भयानक क्रोधको मध्यको कचौरा त्यसलाई, अर्थात् यो बेबिलोनलाई दिनलाई, परमेश्वरको विरोधमा उठेको यो बेबिलोन, यो शासन प्रविधि, मानिसहरूको जीवन हो, त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो। त्यसैले हामी देख्छौँ दुष्टहरूलाई पनि एउटा कचौरा दिनुभएको छ, अनि त्यो कचौरा चाहिँ उहाँको भयानक क्रोधको मध्यको कचौरा भनेको छ। एकातिर हामी देख्छौँ दुष्टहरूको भागमा कचौरा परेको छ जहाँ परमेश्वरको क्रोध खन्याएको छ। अर्कोतिर परमेश्वरको सन्तान उहाँको भेडाहरूको हातमा पनि कचौरा छ। अनि यहाँ सुन्नुहोस् कसरी यो कचौराको कुरा गरेका छन्। भजन सङ्ग्रह 16:5 यहाँ लेखेको छ, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। अर्को सुन्नुहोस्, भजन सङ्ग्रह 116:13, म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु। देख्दै हुनुहुन्छ, हामीलाई उद्धारको कचौरा, हामीलाई आशिषको कचौरा दिइएको छ। त्यसैले परमेश्वरको कचौरा जुन हामीलाई दिनुभएको छ त्यो चाहिँ उहाँको क्षमा, उहाँको शान्ति, उहाँको करुणा, उहाँको आनन्द, उहाँको सन्तुष्टताहरूले को आशिषहरूले भरिएर हामीलाई दिनुभएको छ। अनि परमेश्वरबाट पाइने आत्मिक आशिषहरू हामीलाई कहिले पनि घटी हुँदैन, त्यसको कुनै अन्त्य छैन। खालि भरेर छोड्नु हुँदैन, तर पोखिने गरी भर्नुहुन्छ। किन होला? के प्रश्न गर्नुभएको छ कहिले? किन मेरो कचौरा भरिएर पोखिन्छ? किन मैले यो आशिषको कचौरा पाएको छु? किन मैले उद्धारको कचौरा पाएको छु? ध्यान दिएर सुन्नुहोस्, कारण यो हो कि आजभन्दा 2000 वर्ष अगाडि स्वर्गबाटका परमेश्वर यो संसारमा आउनुभयो, येशू ख्रीष्ट। अनि उहाँले गेत्समनीमा प्रार्थना गर्नुभयो, पिता सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो होइन तपाईँको इच्छा पुरा होस्। हो, त्यो अघि हामीले सुरुमा हेरेको त्यो क्रोधको कचौरा, त्यो परमेश्वरको भयानक क्रोधको कचौरा, त्यो आगो गन्धक र यो उहाँको दण्डको कचौरा, यो चाहिँ 2000 वर्ष अगाडि ख्रीष्ट येशूले लिइदिनु भयो। ख्रीष्ट येशूले त्यो क्रोधको कचौराबाट पिइदिनु भयो। उहाँले त्यो पिउनु आवश्यक थिएन, उहाँले कहिले पनि पाप गर्नुभएको थिएन, तर उहाँले त्यो पिउनु भयो। पिताले उहाँको सामु त्यो कचौरा राख्नुभयो अनि येशूले भन्नुभयो, प्रभु सम्भव भए हटाइदिनुहोस्। अनि उहाँको प्रार्थना गलत थिएन, उहाँले त्यो कचौरा पिउनु पर्थेन, तर उहाँले भन्नुभयो तपाईँको इच्छा पुरा होस्। अनि क्रुसमा गएर पिताबाटको क्रोधको कचौरा उहाँले पिउनु भयो। भजन सङ्ग्रह 22:1 भने चाहिँ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
किन क्रोधको कचौरा पिउनु भयो? तपाईँको लागि र मेरो लागि, ताकि तपाईँको र मेरो हातमा भएको त्यो क्रोधको कचौरा हटाएर त्यहाँ उहाँको आशिषको कचौरा राख्न सकियोस्। आज हामीले भन्न सक्छौँ दाउदसँगै, मेरो कचौरा भरिएर पोखिन्छ। किन? 2000 वर्ष अगाडि क्रुसको कारणले मात्रै हो। यदि यो पद पढेर, यो कचौराको बारेमा भजन सङ्ग्रह 23:5 पढेर तपाईँले क्रुसलाई सम्झिनु भएन भने तपाईँले ठुलै कुरा गुमाउनु भयो। तपाईँले त्यो कचौरा बुझ्नु भएकै छैन। मुक्ति नपाएका व्यक्तिहरूसँग यो आशिषको कचौराको कुनै हिस्सा छैन, किनभने ख्रीष्ट येशू मेरो प्रतिस्थापन हुनुहुन्छ भनेर उनीहरूले विश्वासै गरेका छैनन्। अब चौथो कुरा हामी हेर्नेछौँ 6 पदबाट, वर्तमानलाई र अनन्ततालाई परमेश्वरको भलाइ र करुणा। हामी 6 पद पढ्नेछौँ। 6 पदमा यस्तो लेखिएको छ, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। दाउदले भन्छन्, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। त्यसैले यहाँ चौथो कुरा हामी हेरौँ, वर्तमानलाई र अनन्ततालाई परमेश्वरको भलाइ र करुणा। यहाँ हामीलाई पुनर्निश्चयता दिइएको छ कि वर्तमानलाई र साथै अनन्ततालाई पनि हामीले उहाँबाटको भलाइ र करुणा पाउँछौँ। दाउदले यी कुराहरू आफ्नै जीवनको लागि लिएका छन्। अनि दाउदले भन्छन्, निश्चय मेरो जीवनभरि नै, मेरो जीवनभरि नै परमेश्वरको भलाइ र करुणा म प्रति तन्काइएको छ। अनि यहाँ भन्छन्, जीवनभरि मात्र होइन तर सदा सर्वदै पनि अनन्ततालाई पनि उहाँको भलाइ र करुणा मसँग छन्। अनि यहाँ दाउदले भन्छन्, मलाई पछ्याउने छन्, पछ्याउनु, पछि लाग्नु। दाउदले भन्छन्, यी भलाइ र करुणा, परमेश्वरको भलाइ र करुणा मेरो पछि नै लाग्नेछन्। अब प्राचीन समयमा पनि गोठालोहरूले भेडाहरूलाई चराउँदाखेरि अनि गोठालो गर्दाखेरि उनीहरूले त्यो भेडाहरूको लागि, भेडा बाख्राहरूको लागि चाहिँ सुरक्षाको लागि कुकुरहरू पनि राख्ने गर्थे भनेर मैले पढेको थिएँ। अनि अहिले पनि त्यो राख्ने गर्छन् भेडाहरूलाई सुरक्षा दिनलाई कुकुरहरू। अनि जर्मन सेफर्ड भनेको त्यही हो, सेफर्ड भनेको गोठालो। अनि जर्मनमा चाहिँ भेडाहरूलाई चराउनलाई जर्मन सेफर्डको प्रयोग गरिन्थ्यो, जसले चाहिँ अरू हानिकारक वा त्यो खतरापूर्ण जनावरहरूदेखि बचाउन सक्थ्यो। तर पहिला पहिला त्यो गर्थे गर्थेन मलाई थाहा थिएन। तर अय्यूबको पुस्तक 30 अध्यायको 1 पदमा चाहिँ त्यो पढ्दाखेरि चाहिँ त्यो थियो जस्तो लाग्छ, किनभने अय्यूबले यसरी भनेका छन् अय्यूब 30:1मा, तर अहिले म भन्दा साना उमेरकाहरूले मलाई खिसी गरेर हाँस्छन्, जसका बाबुहरूलाई म मेरा भेडा बाख्राका कुकुरहरूको साथमा राख्न पनि तुच्छ ठान्थेँ। त्यसैले भेडा बाख्राको कुकुरहरू थिए भन्ने कुरा अय्यूबको गवाईबाट पनि थाहा गर्न सक्छौँ। अनि ती भेडा बाख्रा कुकुरहरूले चाहिँ भेडाहरूलाई पछ्याइरहन्थे अनि सुरक्षा दिइरहन्थे। सायद त्यही अर्थमा हुनसक्छ दाउदले भन्दैछन्, मलाई पछ्याउने चाहिँ परमेश्वरको भलाइ र करुणा हो। जीवनभरि नै मलाई पछ्याउँछ, मलाई सुरक्षा दिन्छ, मलाई वास्ता गर्छन्, म सुरक्षित छु उहाँको करुणा र भलाइको कारणले। त्यसैले हामी देख्छौँ परमेश्वर भलो हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ। उहाँको मुख्य चरित्र नै यही हो। सम्पूर्ण बाइबल उहाँको भलाइले भरिएको छ, सम्पूर्ण सृष्टि उहाँको भलाइले भरिएको छ। उहाँले विश्वास नगर्नेहरूलाई समेत भलाइ गर्नुहुन्छ, उनीहरूलाई साहस दिनुहुन्छ फेर्न सकोस् भनेर, उनीहरूको बारीमा पानी बर्साइदिनुहुन्छ उनीहरूले खान पाउन् भनेर। तर मुख्य भलाइ उहाँले यो गर्नुभयो, 2000 वर्ष अगाडि क्रुसमा उहाँले आफ्नै एकमात्र पुत्रलाई, एकमात्र जन्माएको पुत्रलाई मर्नको लागि दिनुभयो। के उहाँ भलो हुनुहुन्न र? बाइबलले भन्छ, अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो, उहाँ भलो हुनुहुन्छ। त्यसैले बिन्ती छ, तपाईँले समय बिताउनुहोस् प्रभुलाई उहाँको भलाइको निम्ति प्रशंसा गर्न, जुन भलाइले तपाईँको जीवनभरि तपाईँलाई पछ्याएका छन्, तपाईँलाई अनेकौँ आत्मिक आशिषहरू दिएका छन्। आशिष गर्नुहोस्, उहाँको भलाइहरू गर्नुहोस्, ती कति धेरै छन्, अनि उहाँलाई धन्यवाद दिनुहोस्।
साथै यहाँ करुणा पनि भनेको छ, परम प्रभुको परमेश्वरको करुणा, उहाँको करुणा, उहाँ करुणामय हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ अनि हामीप्रति उहाँ दयाले भरिनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। करुणा भनेको चाहिँ उहाँले अब हाम्रो पापहरू कहिले पनि सम्झना गर्नुहुने छैन। करुणा भनेको उहाँ मलाई क्षमा गर्न तयार हुनुहुन्छ। करुणा भनेको उहाँले मेरो पाप अनुसार मसँग व्यवहार गर्नुहुने छैन। हो, मेरो पापको कारणमा दुखित बन्नुहुन्छ, तर अब म कहिले पनि उहाँको सन्तान नहुन सम्भव छैन, म कहिले पनि स्वर्ग नपुग्न सम्भव छैन। उहाँले मलाई ख्रीष्टको क्रुसको आधारमा व्यवहार गर्नुहुन्छ नि, यो नै उहाँको करुणा हो। उहाँले हामीलाई हरेक दिन हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, यो नै उहाँको करुणा हो। दाउदलाई जस्तै हामीलाई पनि कति धेरै उहाँबाटको क्षमाको खाँचो छ, उहाँको करुणाको खाँचो छ। अनि परमेश्वर करुणामय हुनुहुन्छ। बाइबलले भन्छ परमप्रभुका करुणाको कारण हामी नष्ट भएनौँ, उहाँको कोमल कृपाहरूको अन्त हुँदैन, त्यो हरेक बिहान नयाँ नयाँ हुन्छन्, उहाँको विश्वासयोग्यता महान छ। विलाप 3:22-23। त्यसैले हामी कतिपटक हामी धेरै पटक पाप गर्छौँ। अनि यदि परमप्रभु करुणामय नहुनु भएको भए हामी एउटा भत्केको जहाज जस्तै हुने थियौँ। हाम्रो जीवनको जाँचहरू र परीक्षाहरूले हामीलाई निलिदिने थिए, हामी हारेको जीवन बिताइरहनु पर्थ्यो। तर उहाँ करुणामय हुनुभएकोले उहाँका कोमल कृपाहरू, उहाँको क्षमाहरू, उहाँको दया, उहाँको सहायता, उहाँको सान्त्वना कहिले पनि अन्त हुँदैनन्, हरेक दिन नयाँ हुन्छन्। उहाँ दयाहरूका पिता हुनुहुन्छ। त्यसैले तपाईँ प्रभुका जान गाह्रो नमान्नुहोस्। प्रभुका आफ्नो पापहरू स्वीकार गर्दै उहाँको अनुग्रहको सिंहासन सामु जान नडराउनुहोस्। ख्रीष्ट क्रुसमा मर्नु भएकोले, उहाँको रगत बगेकोले त्यहाँ पुरा साहस हुन्छ। तर आफ्नो पापमा नै घमण्ड गर्दै नजानुहोस्, आफ्नो पापमा साहसी हुँदै नजानुहोस्, तर बरु ख्रीष्टको रगतमा साहसी हुँदै जानुहोस्। आफ्नो पापमा तपाईँ परमेश्वरको सामु लज्जित हुनुहोस्, स्वीकार गर्नुहोस्, त्यसलाई छोड्नुहोस् अनि तपाईँले दया पाउनुहुनेछ। दाउदले जस्तै अहिलेलाई र अनन्ततालाई उहाँको करुणा, उहाँको भलाइले तपाईँलाई पछ्याइरहनेछ। अन्तिममा पाँचौँ कुरा हेरेर हामी अन्त गर्नेछौँ। त्यो अनन्त वासस्थान पनि हामी यहाँ देख्दछौँ। भजनसङ्ग्रह 23:6 दाउदले भन्छन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु, सदा सर्वदै वास गर्नेछु उहाँको भवनमा। दिनभरिको लामो हिँडाइपछि, थकानपछि साँझ भेडाहरू आफ्नो भेडा गोठमा आइपुग्थे। त्यहाँ उनीहरू अब ढल्केर बस्न तयार हुन्थे। उनीहरू दिनभरिको थकानबाट विश्राम लिन तयार हुन्थे अनि त्यहाँ उनीहरू सुरक्षित रहन सक्थे। दाउदले ठिक त्यसै कुरालाई परमेश्वरको घरसँग तुलना गरेका छन्। हामी यो संसारको यात्रामा दिनभरि हामी हिँडिरहेका छौँ अनि एक दिन हाम्रो विश्रामको समय हुन्छ जब हामी सुरक्षित साथ हाम्रो प्रभुको भवनमा पुग्नेछौँ। जीवनभरि हामीलाई भलाइ र करुणाले पछ्याउनेछन् अनि जब हामी प्रभुको भवनमा पुग्छौँ हामी त्यहाँ बास गर्नेछौँ। कति ठुलो आशिषहरू छ। हामी त्यहाँ रहनेछौँ सदाको लागि, अनन्तको लागि। अनि दाउदसँगै हामी यो कुरामा निश्चित हुन सक्छौँ, किनभने त्यहाँ हामी परमेश्वरसँग रहनेछौँ। हामीलाई स्वर्गीय आशा दिइएको छ। हामी एक दिन परमेश्वरकै उपस्थितिमा हामी पुग्नेछौँ। यो धन्यको आशा हामीसँग छ। हामी परमेश्वर जहाँ हुनुहुन्छ हामी त्यहाँ हुनेछौँ स्वर्गमा। अनि त्यो समयलाई हेर्दै दाउदले भन्न सक्थे, म एक दिन बास गर्नेछु। परमेश्वरका जनहरूले त्यो स्वर्गीय सहरको बाटो हेर्न सक्छन्, परमप्रभुको घरको बाटो हेर्न सक्छन् अनि मृत्यु भएपछि हामी त्यहाँ पुग्छौँ भनेर निश्चित हुन सक्छन्। पावल पनि यो कुरामा निश्चित थिए, शरीरबाट बिदा लिएर ख्रीष्टसँग रहनुलाई, प्रभुसँग हुनलाई, मृत्युपछि तुरुन्तै त्यहाँ अनन्त घरमा पुग्नेछु भन्ने कुरामा अलिकति पनि शङ्का थिएन ख्रीष्टको मृत्युको कारणले। अनि पावलले भन्न सक्थे, यो त अति नै उत्तम हो उहाँसँग रहनु। जब परमेश्वरको कुनै सन्तानको यो शरीरमा मृत्यु हुन्छ, तुरुन्तै स्वर्गमा परमेश्वर कहाँ पुर्याइन्छ। हामीलाई यो सुन्दर प्रतिज्ञा ख्रीष्टले दिनुभएको छ, मेरो पिताको घरमा धेरै वासस्थान छन्, नभएको भए म भन्ने थिएँ, तिमीहरू मसँगै हो भनेर म तिमीलाई लिनेछु। यूहन्ना 14 अध्याय। स्वर्गमा चाहिँ प्रिय विश्वासीहरू, हामी परमेश्वरको गोठालोपनको व्यक्तिगत उपस्थितिमा हामी हुनेछौँ अनन्तताको लागि।
अन्तिम एउटा पदमा पढेर सुनाउँछु नि, ध्यान दिएर सुन्नुहोस्। प्रकाश 7:16-17, यहाँ प्रतिज्ञा छ, त्यहाँ लेखेको छ, यिनीहरू कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने छन्, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि सिंहासनको बीचमा हुनुहुने थुमाले यिनीहरूको गोठाला गर्नुहुनेछ, यिनीहरूलाई पानीका जिउँदा धारहरूमा डोर्याएर लैजानुहुनेछ। परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ अनि उहाँले हामीलाई व्यक्तिगत रूपमा गोठालो गर्नुहुनेछ। अनि दाउदले भने जस्तै हामी परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछौँ। दाउदको निश्चयता यो थियो। के तपाईँसँग यो निश्चयता छ कि छैन? तपाईँ आजै मर्नुभयो भने कहाँ जानुहुन्छ? एउटा गम्भीर प्रश्न हो। के तपाईँ निश्चित हुनुहुन्छ म प्रभुसँग हुन्छु भनेर? त्यसैले तपाईँसँग कुरा गर्दैछु जसले उहाँलाई विश्वास गर्नुभएको छैन। आजै निश्चित हुनुहोस्, आजै यो कुरालाई निश्चयतामा बदल्नुहोस्। ख्रीष्ट येशूको मृत्यु र बौरी उठाइलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँ नरकको दण्डबाट बाँच्नुहुनेछ, परमेश्वरको क्रोधबाट बाँच्नुहुनेछ, तपाईँका पापहरू क्षमा हुनेछन् अनि तपाईँ पनि गोठालोसँगै अनन्त वासस्थानमा बस्न पाउनुहुनेछ। किनभने येशूले हाम्रो पापको ऋण तिर्नुभयो। येशूले हाम्रो सट्टामा परमेश्वरको क्रोधको त्यो कचौरा पिउनुभयो अनि हाम्रो पापको दण्ड उहाँले भोग्नुभयो। यही कारण हामी परमेश्वरको अनन्त न्यायबाट हामी बचाइनेछौँ। अनि प्रिय विश्वासीहरू, भजन सङ्ग्रह 23 को प्रचार त यहाँ अन्त्य भएको छ, तर भजन सङ्ग्रह 23 कहिले पनि अन्त्य हुने छैन। तपाईँहरूले भजन सङ्ग्रह 23 अध्याय कण्ठै बनाउनु भएको होला। भजन सङ्ग्रह 23 अध्याय तपाईँलाई राम्रोसँग थाहा छ होला। भजन सङ्ग्रह 23 अध्याय तपाईँ जान्नुहुन्छ होला। तर मेरो प्रश्न, भजन सङ्ग्रह 23 को गोठालोलाई चाहिँ तपाईँले यसरी व्यक्तिगत रूपमा जान्नुभएको छ कि छैन? उहाँसँग व्यक्तिगत रूपमा सङ्गति गरिरहनु भएको छ कि छैन? अनि उहाँको प्रतिज्ञाहरूमा आनन्दित भइरहनु भएको छ कि छैन? परमप्रभु तपाईँको गोठालो हुनुभएकोले कुनै कुराको घटी हुने छैन भन्ने कुरा निश्चित हुनुहुन्छ कि हुनुहुन्न? अनि परमेश्वरको भलाइ र करुणा अनि परमेश्वरलाई नै चिन्ने ज्ञानमा तपाईँ अझै बढिरहनु भएको छ कि छैन? प्रभुले सहायता गर्नुभएको होस्। भजन सङ्ग्रह 23 अध्यायबाट मैले जति सिकाउन सक्थेँ तपाईँलाई बताएको छु, तर यहाँ अझै यो त व्यक्तिगत अध्याय हो वास्तवमा, अनि व्यक्तिगत रूपमा सिकिनुपर्ने अध्याय हो। यहाँ अझै धेरै गहिराईहरू छन् परमेश्वरसँगको सम्बन्धमा, गोठालो र भेडाको रूपमा। अनि तपाईँहरू यसमा अझै बढ्नु भएको छ भने म प्रार्थना गर्नेछु। मेरो लागि पनि प्रार्थना गरिदिनु होला। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि यहाँ तिलक भाइले अन्तिममा अन्त गर्नलाई सहायता गरिदिनुहुनेछ। आउनुहोस्, म प्रार्थना गर्नेछु।